अब निस्क्यौँ कि भन्ने विचार गर्दै गरे हजुर।
ल आइज त मनिषा पनि।
जाने।
अहिले जानु पर्यो, फेरि अब चाडबाड आउँदैछ नजिकै, चाडबाडमा फेरि भेटघाट गर्ने गरी आइ नै हाल्छौँ।
छिटै। तिमी तपाईँ नखाने सुपारी? सुपारी?
हजुरलाई मैले अघि पनि भने नि, अघि भने अनुसार अब 5 वर्ष चाहिँ केहीले छुँदैन, अलिअलि त्यो छोप्ने ओर्ने चाहिँ रहन्छ,
जय सुपारी। नखाने।
धेर पनि खान्न कि अहिले तप्दैन।
यस्तै बस्न हो
बोकिराख्नु नि।
छैन त अब।
छोप्ने ओर्ने रहन्छ अलिअलि, त्यसले बिगार गर्दैन।
यसै कुहेर मरिगयो।
अनि दसैँमा आउँदा म तिथि मिति त्यो हजुरको केटाको नि उसको घडी पला सबै टिपेर ल्याउँछु, हजुरलाई यहाँ छोडिदिन्छु। यसो एउटा यो पत्रिका छ नि, जन्म पत्रिका, हजुरको हातबाट बनाएको हेर्ने इच्छा छ मलाई।
होइन, घडी पात अघि, घडी पात मिलिगयो नि, घडी पात अघि मिलाइहाल्यो नि।
अघि हजुरले त्यो लस्करे ग्रह भन्नुभयो नि, त्यो मलाई साह्रै खुसी लागेको छ, त्यही अनुसार गर्ने अब।
त्यसमा एक ठाउँमा त 3 ग्रह बसे नि,
हजुर 5 भन्नुभयो नि हजुरले,
3 ग्रह बसे एउटा
लस्करी चाहिँ 5 भन्नुभयो हजुरले।
होइन।
लस्करी चाहिँ 5 बसे, 5 बसे यस्तै यस्तै 1 2 3 4 5 यति बसे लस्करी।
हजुर हजुर
यो लगन थियो, यसको अगाडि परे,
हजुर त्यसमा नि बुध उदाइदियो फेरि।
अगाडि परे लस्करी अगाडि भए।
हजुर
अनि अब त्यहाँ 3 ग्रह एक ठाउँ बसेका थिए।
हो,
भरे तपाईँ गएपछि फेरि मैले हेरेँ
जाने?
ए हजुर हजुर
त्यो 3 ग्रहमा एक ग्रह निकाल्न सक्छु मात्र निक्लेन।
ए
3 ग्रह नै बसे एका ठाउँमा चाहिँ।
हजुर
त्यो 3 ग्रह बसेर चाहिँ फल के दिन्छ त भन्दा यस नानीको मीन लगनका तेस्रामा बसेको भाइको घर हो।
हो
3 ग्रह बसेको चाहिँ कचम कुचम गरे तिनीहरूले, भाइ दिँदैन, बहिनी दिन्छ राम्रो।
बहिनी दिने अरे भाइ नदिने।
भाइ
चाहियो।
लु दसैँमा म त्यो टाइम लिएर आउँछु हजुर, अनि हजुरको हातबाट फेरि त्यो अस्ति बनाएको उसमा।
आयो लेखौँला अनि हुन्छ।
हवस् त हजुर, अहिले बिदा पाऊँ,
टाइम 11 घडी रात गयो।
मैले बिदा माग्दैछु हजुर।
ल ल नबिर्सनु,
जाउँ।
हवस् हवस् हवस्,
11 घडी रात मीन लगन हो त्यो नबिर्सनु।
हुन्छ हुन्छ हजुर।
हस्, ल आउँदै गर्नु होला।
आइहाल्छ।
ल हस्, हुन्छ ल।
यता झर्दाखेरि।